हेलो, नमस्ते, Hare Krishna and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। र हामी चाहिँ आज सक्खर प्याकेजिङ गरिरहेछौँ यहाँ र सक्खर चैनपुरको सक्खर रहेको छ। मैले सक्खरको बारेमा देखाइराख्दा म तपाईँलाई जीवन उपयोगी, तपाईँको हेल्थ उपयोगी केही कुराहरू पनि अवश्य गर्नेछु। यो चाहिँ हामीले चैनपुरबाट ल्याएको सक्खर हो र यो चाहिँ डाइरेक्ट वहीँबाट हामीले ल्याएका छौँ। Thank you so much Diksha बहिनी, यहाँलाई कि हजुरले प्रोभाइड गराइदिनु भएको छ हामीलाई, धन्यवाद छ यहाँलाई। अहिले हामीले उहाँसँग ल्याएका छौँ, she is my customer है, धन्यवाद छ। र चाहिँ यो डाइरेक्ट हामीले खाँदबारीबाटै मगाएका छौँ। र चाहिँ यो सक्खर हजुरले किन खाने त होइन, सक्खर किन आवश्यक छ त्यसको बारेमा मैले हजुरलाई जानकारी दिँदैछु आजको भिडियोमा। र यो खाने मात्र होइन, हामी के कारणले रोगी बनिरहेका हुन्छौँ यसको बारेमा पनि इन्फर्मेसन रहनेछ। यो यसरी आउँछ छुट्टै छुट्टै, कुनै ठुलो डल्ला आउँछ, कुनै सानो डल्ला। त्यसैले अब चाहिँ हामीले यो पर केजी बेच्ने निर्णय गरेका छौँ, किनकि कुनै सानो छ कुनै ठुलो छ, कसलाई कति दिने होइन। र यो माथि यो उखुको जुसहरू नै हुन्छ। र चाहिँ त्यस्तै गरेर यो परालहरू टाँसिएको हुन्छ होइन। त्यसैले हामीले यसलाई सरसफाइ गरेर, परालमै त बनाएको हुन्छ होइन, सरसफाइ गरेर चाहिँ यसलाई हामीले हजुरहरू समक्ष ल्याउँछौँ। र यो कुनै यत्रो ठुल्ठुलो डल्लाहरू आउँछ हेर्नुहोस् न है। र चाहिँ यसलाई हामी प्याकेजिङ गरिरहेछौँ, यसरी सरसफाइ गरेर प्लास्टिक प्याकेजिङ हुन्छ, बाहिरबाट ऱ्याप गरिरहेछौँ। नर्मली डाक्टर भगवान्को रूप हुन्छन् होइन, हामीले भनिरहेको हुन्छौँ। कतिपय समयमा हामीले आफ्नो डक्टर आफै पनि हुनुपर्ने हुन्छ। र अहिले कतिपय ममहरू होइन, आमाहरू धेरै कुराहरू इन्टरनेटबाट सिकेर आफ्नो बेबीहरूको डक्टर आफै बनिरहनु भएको छ। अथवा बच्चालाई के लाग्दा के हुन्छ, कुन रोग लाग्दा कसो हुन्छ, अनि घरमा कसरी हल्का ट्रिटमेन्ट गर्न सकिन्छ, प्राथमिक उपचार भनेर हामी स्कुल लेभलमा पढ्थ्यौँ नि होइन, प्राथमिक उपचार कसरी गर्न सकिन्छ, कुन अवस्थामा बच्चालाई हस्पिटल लगिहाल्नुपर्छ, यावत कुराहरू ममहरूलाई थाहा हुन थालिसकेको छ। र हाम्रो आयुर्वेद अनि जडीबुटी पनि त्यसमा एकदमै चाहिँ महत्त्वपूर्ण हुन्छ। नेपालीको भान्सामा सारा औषधीय गुण हुन्छ। वाग्भट्ट ऋषिले भन्नुहुन्छ कि बिरामीको कारण थाहा पाए त्यसको समाधान गर्न हामीलाई सजिलो हुन्छ। मतलब हामी किन बिरामी भयौँ त, के कारणले, के खायौँ, कसो गऱ्यौँ, अनि हामीलाई के रोग लागिरहेछ भनेर हामीलाई थाहा पाएपछि नै ट्रिटमेन्ट हुन्छ। लाइक डक्टरले पनि तपाईँलाई के रोग लागिरहेछ भनेर थाहा पाएपछि नै हजुरको ट्रिटमेन्ट गर्ने हो होइन। त्यस्तै तपाईँलाई हामीले आफ्नो के को कारणले चाहिँ म बिरामी भएँ त, पानीको कारणले भएँ कि रहनसहन नमिलेर भयो कि एक्सर्साइज पो नपुगेर भएँ कि यावत अब के कारणले म बिरामी भएँ भन्ने थाहा पाएपछि ट्रिटमेन्ट गर्न पनि सजिलो हुन्छ। हाम्रो किचनको सबै चिजमा आयुर्वेदमा औषधीय गुण हुन्छ र हाम्रा भान्साका हरेक जडीबुटी, हाम्रा भान्साको मसला होइन कि जडीबुटी होइन, हामीले खाने मरमसला, धनियाँ, जिरा, इभन ज्वानो, तपाईँको हामीले खाने ल्वाङ, मरिच, बेसार, एभ्रिथिङ सबै कुराहरू के हो, जडीबुटी हो। हाम्रो किचनमा सबै आयुर्वेदिक औषधीय गुण हुन्छ। आयुर्वेदको किताब अष्टाङ्ग हृदयमा चाहिँ वाग्भट्ट ऋषिले, जसलाई हजारौँ वर्ष पहिले महर्षि वाग्भट्टजीले लेख्नुभएको हो, उहाँ भन्नुहुन्छ हाम्रो किचनमा पाइने सक्खर सयौँ रोगहरूको उपचार हो, औषधि हो। यो सक्खर जुन छ यो धेरै रोगहरूको लागि औषधि हुन्छ। यसलाई दिनमा एकपटक खाँदा मात्रै तपाईँको धेरै रोगहरू चाहिँ निको भएर जान्छ। आज यसलाई सही समयमा सही तरिकाले खाए कसरी बिरामी सही हुन्छ हामी कुराकानी गर्दैछौँ। प्रेसर हाई होस् अथवा सुगर होस्, मोटोपना, सबैको अलग अलग औषधि हुन्छ। प्रेसर हाई भएर डक्टरकोमा जानुभयो, दम भएर डक्टरकोमा जानुभयो, टाउको दुखेर ब्रेन क्यान्सर, ब्रेन ट्युमर अथवा माइग्रेन भयो होइन, तपाईँलाई पेटमा अल्सर भयो, हातखुट्टा कटकट खायो, थाइराइड भयो, एनिमिया भयो, अब जतिसुकै रोगहरू लाग्योस् हरेक औषधि, हरेक रोगको के हुन्छ औषधि डिफ्रेन्स डिफ्रेन्स हुन्छ। एउटै औषधिलाई ज्वरोको औषधि नै खुट्टा दुख्दा खाऊ भनेर त दिँदैन नि त डक्टरले होइन, दिनुहुन्न हजुरलाई होइन। र हजारौँ रोगको हजारौँ औषधि हुन्छ, तर हजारौँ रोग एउटै मात्रै कारणले लाग्छ। ल हेर्नुहोस्, हजारौँ रोगको हजारौँ औषधि हुन्छ, हजारौँ ट्रिटमेन्ट हुन्छ, तर हजारौँ रोग एउटै मात्रै कारणले चाहिँ हजुरलाई लाग्ने गर्छ। र म तपाईँलाई भन्दैछु के कारणले लाग्छ होइन। मैले भने सबै बिरामीको कारण एउटै हुन्छ, शरीरभित्रको फोहोर यानि कि के टक्सिन। जे हामी खान्छौँ त्यो हाम्रो शरीरमा पचेपछि आँतमा पुग्छ, यानि इन्ट्रेस्ट वाइनमा जम्छ र त्यहाँ गएर जम्मा भयो र कुनै कारण शरीरबाट बाहिर आउन पाएन भने हाम्रो शरीरमा कैयौँ रोगहरू लाग्छ। कुनै पनि चिज हामी खान्छौँ त्यो अल्टिमेटली हाम्रो शरीरभित्र खुनसँग मिल्छ। फल, माछा मासु जे खाए पनि ब्लडमा गएर मिल्छ।
तर यदि तपाईँ डाइजेसन यानि कि पाचन शक्ति राम्रो छैन भने त्यो शरीरभित्र नै कुहिन्छ र त्यही सडेको चिज तपाईँको खुनमा मिल्न जान्छ। डाइजेसनको कति महत्त्व छ, इम्युनिटी सिस्टमको कति धेरै महत्त्व छ भन्ने कुरा यसपालिको कोरोना भाइरसले हामीलाई राम्रैसँग पाठ पनि सिकाएर गइसकेको छ। यदि तपाईँ डाइजेसन राम्रो भएन भने तपाईँले कुनै पनि रोगसँग लड्न सक्नुहुन्न र खुन फोहोर र बाक्लो हुन्छ र त्यो जम्छ र त्यहीँ समस्या आउँछ। जहाँ जान्छ त्यो फोहोर खुन त्यहीँ गएर जम्छ, जहाँ जम्छ त्यहीँ समस्या आउँछ। अनुहारमा जमे पिम्पल्स, चायापोतो आउँछ। 80% बिरामी पेटबाट नै उत्पन्न हुन्छ हाम्रो। जसलाई कब्जियत हुन्छ उसलाई ज्यादा पिम्पल्स आउँछ, कब्जियतको समस्या हुन्छ, तब हाम्रो रगत बाक्लो हुन्छ। यो फोहोर कपालमा जम्छ भने हेयर फल हुन थाल्छ। माफ गर्नुहोला। र म कुरा गर्दै थिएँ होइन, हामीले खाएको खाना फोहोर भएपछि भित्र गएर ब्लडमा जम्छ, जहाँ जम्छ त्यो फोहोर त्यहीँ गएर समस्या उत्पन्न हुन्छ भनेर। र किडनीमा जमे किडनीमा स्टोन हुन्छ, अनि त्यही फोहोरले रगत बाक्लो भए हाई ब्लड प्रेसर हुन्छ, अनि त्यही टक्सिन इन्टेस्टाइन्समा जमे कब्जियत हुन्छ, सास नलीमा जमे दम हुन्छ, यदि आर्टिजमा जमे कोलेस्ट्रोल हुन्छ। यसरी शरीरमा रोग बनिराखिरहेको छ र जन्मिरहेको छ। तपाईँ खाँदै हुनुहुन्छ जे त्यो शरीरमा पेटमा राम्रोसँग पचेको छैन भने यो के हुन्छ, हामीलाई रोग लाग्छ, बिरामी हुन्छ। र किन मैले यति लामो कुरा गरेँ भन्नुहुन्छ भने तपाईँले खाएको खानालाई राम्रोसँग पचाउने काम केले गर्छ? सक्खरले गर्छ। खानापछि पनि सक्खर खाएको देखिन्छ। यसमा धेरै प्रपर्टी हुन्छ। सबैभन्दा राम्रो प्रपर्टी खाना खाएपछि सक्खर खाएर यसले खानालाई छिटो पचाउँछ। डाइजेसन नहुनेले खानापछि यसलाई एक टुक्रा सक्खर खाइदिइहाल्नुहोस्, राम्रोसँग डाइजेसन बन्छ। बिहान खाली पेटमा मनतातो पानी र सक्खर खानुभयो भने तपाईँलाई दिनभरि राम्रो हुन्छ। पानी चाहिँ बसेर पिउनुहोस् है, बारम्बार भन्छु म। 7 दिनमा कब्जियत ठिक गर्छ सक्खरले। कब्जियतले हाई ब्लड प्रेसर हुन दिँदैन, तपाईँको कपाल झर्न रोग तपाईँको ठिक गर्छ होइन। सबै बिरामी बाहिर निस्किन्छ। तपाईँको गुड जन्मेको बच्चालाई नै दिन सकिन्छ। गुरुत्ती भनेर हामी बच्चालाई खुवाउँछौँ। अहिले हनी खुवाउने चलन छ, हनी राम्रो होइन होइन। हाम्रो आमाहरूले जे गर्नुभयो नि त्यसलाई फलो गरौँ। मैले बारम्बार भन्छु, हामी कुनै औषधिहरू बेच्दैनौँ, यो हामीले बेच्ने कुनै औषधि होइन। बस हाम्रो आमा, हजुरआमा, हजुरबुवाले हाम्रा परापूर्व कालदेखि हाम्रा ऋषिमुनिहरूले चलाउनु भएको संस्कारलाई जगेर्ना गरेर फलो मात्र गरेको हो प्रजिताले है। हाम्रा पुराना संस्कृति रीतिरिवाजको जगेर्ना मात्र गरेको। र हाम्रो चायपोतोको जुन लेपन तयार हुन्छ त्यो विशुद्ध आयुर्वेदिक हो, कुनै औषधि होइन, यो एउटा लेप मात्र हो। र हामीले ग्यास्ट्रिकको लागि जुन मेडिसन भनेर तपाईँले खानुहुन्छ त्यो मेडिसन होइन, मात्र के हो, एउटा पाचक हो, पाचन शक्ति मजबुत बनाउने पाचक। त्यसैले हामीसँग कुनै पनि औषधि छैन, मात्र हामीले घरायसी चिजलाई जोड दिएका छौँ होइन। पहिला पहिला गुड खुवाइन्थ्यो, कति राम्रो हुन्थ्यो जन्मेको बच्चालाई। अहिले 1 वर्षसम्म बच्चालाई मह खुवाउनु हुँदैन, प्यारालाइसिस हुनसक्छ बेबीलाई है, र एकदम हर्ट पनि हुन्छ यो। र गुड खुवाउन सकिन्छ, भर्खर जन्मेको बच्चालाई यो खुवाउन सकिन्छ। नयाँ जन्मिएको नानीलाई चटाउने गरिन्छ गुरुत्ती भनेर। दुधमा हालेर कहिले नपिउनुहोस् यसलाई, यत्तिकै वा मनतातो पानीसँग पिउँदा राम्रो हुन्छ। दुध र सक्खर खाने गर्नुभएको छ भने दुध र सक्खर राम्रो होइन, मनतातो पानीसँग यसलाई पिउनुहोस्। कफ, रुगाखोकी, निमोनिया, त्यस्तै गरेर तपाईँको टोक्लोमिसन, अस्थमा, यसले कफलाई शान्त गर्छ, राम्रो हुन्छ। सबै प्रब्लममा खान सकिन्छ, जाडोमा पनि खान सकिन्छ, गर्मीमा पनि खान सकिन्छ यसलाई। यसमा फस्फोरस प्रशस्त मात्रामा पाइन्छ जसले कफलाई शान्त गर्छ। फस्फोरसको कमीले नै कफ हुन्छ। खाना राम्रो पचाउँछ। खाना खाएपछि थोरै खाइदिनुहोस्, बिहान खाली पेटमा खानुहोस्, बेलुका खाना खाएपछि एउटा टुक्रा गुड चपाइदिनुहोस्। बिहान पनि हजुरले खानापछि खान सक्नुहुन्छ एक टुक्रा। शरीरमा खुनको कमी छ भने आइरनको कमीको कारण हुन्छ। शरीरमा आइरन कमी भएपछि रेड ब्लड सेल्स बन्दैन र खुनको कमी भएपछि रिङ्गाटा लाग्ने, कपाल झर्ने, प्रेसर लो हुने, अक्सिजनको कमी हुने, किडनीले काम नगर्ने, खुनको कमीबाट बन्नबाट रोक्छ सक्खरले। यी सबै समस्यामा यो एकदमै राम्रो हुन्छ। पालक, बदाम, आलु, ब्रोकाउली, चुकन्दर, माछा मासु पनि खान सक्नुहुन्छ तपाईँ ब्लडको कमी हुने मान्छेले। पेट ठिक गर्नुहोस्, राम्रो खाना खानुहोस् जो अल्कोलाइन होस्, जुन एसिडिटी नहोस्, यो राम्रो खाना हो। र हामीले खाने खानाहरू सबै पाकेर, त्यो पनि कराईमा नपाकेपछि कुकरमा हालेर सिटी लगाएर ग्रेभी बनाएर खानुपर्छ हामीलाई। सागपात होस् या जेसुकै होस्, काँचो खाना खाउँ, फलफुल खाउँ, ब्रोकाउलीहरू खाउँ, गाजर खाउँ होइन, सलाद खाउँ। सलादमा नुन छर्केर खानुहुन्छ फेरि, ल हेर्नुहोस् है, नुन र चिनी त 30 वर्ष पुगेपछि बन्दै गर्दा राम्रो। स्वादको लागि थोरै खाउँ, अत्यन्तै ज्यादा चर्को, एक चम्चा तेलमा तपाईँको 100 क्यालोरी हुन्छ।
है, कति धेरै क्यालोरी हामीले गेन गरिरहेछौँ, त्यही भएर हामी के हुन्छौँ, मोटाइ पनि रहेको हुन्छौँ। त्यसैले हरेक रोगहरूको लागि यो सक्खर गुणकारी छ। यो चैनपुरबाट आएको छ। हाम्रो प्यारो बहिनीसँग मैले डिल गरेको थिएँ यसपालि। हाम्रो कस्टमर हुनुहुन्छ दीक्षा बहिनी। दीक्षा बहिनीले मैले उहाँलाई चाहिँ कस्टमरलाई पनि स्वरोजगार सिर्जना गरिदिएको हुँ। हामी बाहिरबाट ल्याइरहेको हुन्छौँ, ठिक छ, बहिनीले पठाउनुहुन्छ, बहिनीलाई पनि केही हदसम्म राम्रो होस् भनेर हामीले मिलाएका छौँ। सो उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। र यो चैनपुरे सक्खर हजुरलाई चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ। अल नेपाल डेलिभर हुन्छ। हजुरले हाम्रो चायपोतोको औषधि जुन लेपहरू हुन्छ, चायपोतोको लेप, तपाईँको हेयर फलको हेयर ओइल, त्यस्तै गरेर ग्यास्ट्रिकको मेडिसिन, हामीसँग भएको दन्तमञ्जन छ हामीले बनाएको, तपाईँको त्यसलाई मञ्जन भन्नुभन्दाखेरि मुखको लागि एकदमै राम्रो एउटा औषधि होइन, ब्रस गर्दाखेरि एकदम राम्रो हुन्छ त्यो छ। त्यस्तै गरेर हेयर प्याक छ। यी सबै सामानहरू कुनै पनि चिज खरिद गर्दा यसलाई पनि एड गरेर मगाउन सक्नुहुन्छ। हाम्रो हर्बल चिया छ। हर्बल चियासँग सक्खर हामीले विशेष गरेर कम्बिनेसन गरेका छौँ, किनकि हामीले के गर्छौँ, चिया खान्छौँ, च्यारङ खान्छौँ, बिहान उठेर चिनी हालेर च्यारङ खान्छौँ। बिहान उठ्दा के हुन्छ, पित्त बढिरहेको हुन्छ हाम्रो, र पित्त र चिनी एकअर्काका दुश्मन हुन्। र यो हाम्रो हर्बल चिया जुन रहेको छ, हर्बल चिया यसमा चाहिँ धेरै जडीबुटी छ, गुर्जो, हर्रो, बर्रो, अमला, बोजो, लेमन ग्रास, तेजपत्ता लगायत 25वटा जडीबुटीको अद्भुत सङ्गम रहेको छ। तपाईँको कोल्ड फ्लू र साइनसलाई ठिक गर्छ, तपाईँको ब्लडलाई सफा गर्छ, यसले इम्युनिटी सिस्टम बुस्ट गर्छ, ब्लड सुगर कन्ट्रोल गर्छ, डाइजेसनमा मद्दत गर्छ, भाइरससँग फाइट गर्छ, डिजिज, क्यान्सर, तपाईँको फ्री रेडिकल्सहरूलाई रिमुभ गर्ने काम गर्छ। र यो वैभव्य लक्ष्मीको हर्बल चिया रहेको छ। यो चियासँग बिहान सक्खर खानुभयो भने तपाईँको शरीरका म्याक्सिमम रोगहरू ठिक हुन्छ। मलाई केही समय पहिला, केही वर्ष पहिला माइग्रेन थियो, जुन मेरो खानाको ब्यालेन्सले टोटल आफै निको भएको छ। तपाईँ वर्षौँ वर्ष थाक्नु भएको छ माइग्रेनको उपचार गरेर भने प्राणायाम, योग अभ्यास, दिनको एउटा एप्पल खानुहोस्, एक गिलास गाजर जुस खानुहोस् भयो भने, छैन भने पनि हजुरले सक्खर यस्ता हाम्रा जडीबुटी चियालाई प्राथमिकतामा राख्नुभयो भने तपाईँको सम्पूर्ण रोगहरू आफै बिस्तारै बिस्तारै ठिक भएर जान्छ। त्यसैले बच्चालाई बिहान बेलुका खानापछि अवश्य सक्खर खुवाउनुहोस्। तपाईँले चक्लेट नखुवाउनुहोस्। बच्चालाई चक्लेट दिनुहुन्छ नि, हो त्यसको साटो स्वास्थ्य बनाइदिन सक्खर दिनुहोस्। हामी आफ्नै आमा बुबाले आफ्ना छोराछोरीलाई क्यान्सर, किडनी खराब बनाइरहेको हुन्छौँ अनि आफै रुन्छौँ। Thank you so much. कस्तो लाग्यो? मन परे सेयर गर्नुहोला। हस् त, हरे कृष्ण।